हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ र सदा झैँ आज पनि हामी एउटा समसामयिक विषय नै लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। म कृति भट्टराई। नेपाली कांग्रेसको महासमिति बैठक लगभग 6 वर्षपछि सकिएको छ र 6 वर्षपछि यो बैठक बस्यो। 3 दिनको लागि बोलाइएको बैठक, 4 दिनको लागि बोलाइएको यो बैठक लम्बियो पनि र धेरै कुराहरू आए र नवौं पटक विधान संशोधन पनि गरियो। यिनै सन्दर्भलाई लिएर आजको प्रस्तुति कार्यक्रम सन्दर्भमा हामी कुराकानी गर्दैछौँ, जसको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद कृतिजी।
सबभन्दा पहिला बधाई दिउँ तपाईँहरूलाई।
हस्, धेरै धन्यवाद।
हजुर, 6 वर्षपछि यो महासमिति बैठक बसेको होइन त?
हजुर, अहिले महासमितिको बैठक त्रिवेणीको महासमितिपछि काठमाडौँको महासमिति बसेको।
खास विधान अनुसार पनि यस्तै यो 6 वर्षमै बस्नुपर्ने हो कि के हो?
अब विधानको सबै कुरो परिपालना गर्ने, समयमै महासमिति बस्ने, सबै विभागहरू समयमा बनाउने, सबै संरचनाहरूलाई व्यवस्थित गर्ने, सबै हातलाई काम दिने, आफ्नो गरेको कर्म सार्वजनिक रूपमा राम्रोसँग सम्प्रेषण गर्ने, यी सबै कर्म हामीले राम्रोसँग गरेका हुँदो हौँ त गएको निर्वाचन हामी हार्ने नै थिएनौँ। त्यसकारण तपाईँले भने जस्तै 6 वर्ष भएको भन्ने विषय ढिलो भएको हो। नियमित रूपमा गरेर जाने गरी नेपाली कांग्रेस पार्टीको यो पटक सम्पन्न भएको महासमितिले एउटा पुरानो दलभित्रबाट नवीन ऊर्जा, नवीन व्यवस्थापनलाई सुरु गर्ने जमर्को गरेको छ।
त्यसो हो भने अब अर्को महासमिति बैठक चाहिँ यो 75 साल भयो, 76 साल मङ्सिर पुसतिर अब बससम्ममा बस्छ त के के हुन्छ?
अब दुईटा सम्भावना छ त्यसमा। तपाईँलाई भन्दा महाधिवेशन हुने वर्षमा पार्टीको महासमितिको बैठक नबस्ने भन्ने प्रश्न छ। अब 76 सालको चैत्र मसान्तमा पुग्दै गर्दा, फागुन मसान्तमा पुग्दै गर्दा यो कार्य समितिको गठन भएको 4 वर्ष हुन्छ। विधानले अर्को 1 वर्षलाई पछाडि लिएर जान सक्ने, अरू थप 6 महिना पनि लिएर जान सक्ने विधानमा प्रावधान छ। संविधानमा त 6 महिना पनि अरू जान सकिन्छ। त्यसकारण आउँदो वर्षमा यदि महाधिवेशन हुने सम्भावना रह्यो त्यो अवस्थामा महासमिति हुँदैन। तर यदि महाधिवेशन त्यो वर्ष नहुने भयो भने हामी महासमितिमा जान्छौँ।
भनेपछि जस्तो 2072 साल फागुन महिनामा भयो तपाईँहरूको 13औं महाधिवेशन र यो 5 वर्षको कार्यकाल होइन भन्दाखेरि त 2077 सालसम्म यो जानुपर्ने हो अहिलेको कार्यकाल।
हजुर, 4 वर्ष प्लस 1 वर्ष भन्ने छ, अनि संविधानले दिएको 6 महिना अलग छ। तर चाहिँ हामी 4 वर्षमै सक्ने हो या 1 वर्षहरू जाने हो भन्ने तत्कालीन राजनीतिक सामाजिक परिस्थितिहरूमा पार्टीभित्र बृहत्तर छलफल भएर सहमतिपूर्वक त्यसबारेमा टुङ्गो हुन्छ।
भनेपछि के छ सम्भावना? अब महासमिति बैठक त समयमा बसेन, महाधिवेशनको पनि लम्बिने सम्भावनातिर सङ्केत गर्न खोज्नु भएको हो?
होइन, बिल्कुलै होइन। भर्खरै न्वारन सम्पन्न भएको छ, पास्नीको चर्चा किन अहिले छिटो गर्ने, पास्नी मात्रै सकिन पाएको छैन, विवाहको चर्चा किन गर्ने भन्ने मात्रै हो। त्यसलाई
तर बिहानीले दिनको सङ्केत त गर्छ नि त।
यसो हो, तपाईँको के हुन्छ भने सामान्यतया अहिले जुन ढङ्गले इच्छा शक्ति पार्टीमा विकसित भएको छ, एकताबद्ध भएको छ, नवीन सन्देश दिन सफल भएको छ, त्यसले एउटा नवीन ऊर्जा दिँदै गर्दाखेरि अलि चाँडै हुने सम्भावना पनि हुन्छ। तर कोही बेला के हुन्छ भने आम निर्वाचन 79मा हुन्छ। 2079 सालमा हुने स्थानीय प्रदेश केन्द्र निर्वाचनहरूको लागि ठिक 2 वर्ष अगाडि गर्ने, 2 वर्षको पर्याप्त तयारी गर्ने या तपाईँको 3 वर्षको गर्ने भन्ने त्यो बेला निर्माण गर्ने हाम्रो रणनीतिमा निर्भर गर्छ। बिहानीले दिनकै सङ्केत दिइहाल्छ भन्ने एउटा प्रचलन हो, सामान्यतया हुने बिरुवाको चिल्लो पात पनि भन्छन् होइन। तर म चाहिँ त्यस्तो कुरासँग अलिक विमति राख्छु, किनभने एकजनालाई हुने बिरुवाको चिल्लो पात भनेर प्रोत्साहित गरिदियो, सँगैको कक्षाभरिका सबैलाई चाहिँ म त भविष्यमा केही नहुने रहेछु भन्ने जस्तै हुन्छ। राजनीतिक दलको पनि एउटा घटनाक्रममा जाँगर देख्दै गर्दा सदैव जाँगर हुन्छ, त्यो पनि होइन। एउटा घटनाक्रममा विमति विवाद हुँदै गर्दा फेरि पनि विमति विवाद हुन्छ, त्यो पनि होइन। त्यसकारण अब व्यवस्थित ढङ्गले हामीले सोचेर सल्लाह गरेर एकताबद्ध भएर निर्णय सही बेलामा, सही सन्दर्भमा सही निर्णय हामी गर्नेछौँ।
भनेपछि साँच्चै नै विगतमा पनि महाधिवेशनकै समयमा पनि यो एकताको महाधिवेशन हुनेछ भनेर निकै चर्चा गरियो, तर अहिले तपाईँ आफै पनि भन्दै हुनुहुन्छ समीक्षा गर्दाखेरि ती कुराहरू कहाँ छन् त्यो भनिरहनु पनि नपर्ला भन्दाखेरि यो महासमिति बैठकले जसरी सुरुवात भयो र अन्तसम्ममा समय लम्बिँदै गर्दा पनि विधान हातमा पुगेन भन्ने असन्तुष्टि हुँदै गर्दा पनि र विधानै पुगिसकेपछि पनि छलफल गर्न पर्याप्त समय हुँदैन भएन भन्ने किसिमको केही सदस्यहरूको असहमति हुँदाहुँदै पनि जुन वरिष्ठ नेताहरूले, सभापति सहित वरिष्ठ नेताले जुन प्रतिक्रिया दिनुभयो र त्यसलाई एउटा सकारात्मक सन्देश भनेर अहिले नेपाली कङ्ग्रेसले भनिरहेछ, त्यो जे देखियो अब कार्यमा पनि त्यो रूपान्तरण हुनेमा विश्वास गर्न सकिएला?
निश्चय नै यस्तो हुन्छ, काम गर्दै जाँदा सिक्दै जाने, लर्निङ बाई डुइङ मिस्टेक भन्छ होइन। हामीले चाहिँ गल्ती पनि गर्दै गयौँ भने तर त्यसबाट चाहिँ आत्तियौँ भने हामी नवीनतामा पुग्दैनौँ। तर गल्ती हुँदै गर्दा त्यसबाट अनुभव हासिल गऱ्यौँ, त्यसबाट शिक्षा हासिल गऱ्यौँ भने हामी नवीन सन्दर्भ, नवीन सम्भावनामा पुग्छौँ। मुख्य कुरा समिति कति दिनको लागि निर्धारित थियो र कति दिन लम्बियो यो मुख्य कुरा होइन। समयमै सकिदिएको भए सुन्दर हुन्थ्यो, म पनि सहमत छु। तर डाइनिङ टेबलमा खाना पस्किसकेपछि भान्साघरमा कति बेर लाग्यो भन्ने बहस भन्दा डाइनिङ टेबलमा पस्किसकेको खाना कति स्वादिष्ट छ, कति स्वस्थकर छ भन्ने कोणबाट हेऱ्यो भने अलिक 4-5 दिन लम्बियो, तर अन्तत एकताबद्ध ढङ्गले परिणाम आयो, आधुनिक विधान बन्यो, अरू राजनीतिक दलले पछ्याउनु पर्ने ढङ्गको विधान निर्माण गर्न नेपाली कांग्रेस सफल भयो।
अब भनेपछि नि अब यो तपाईँले चर्चा गरिहाल्नु भयो, त्यसैले मैले पनि अलिकति चर्चा गरेँ। यो जुन लम्ब्याइयो नि अथवा लम्बियो भनौँ होइन, अब भाषाको कुरा हो, शब्द चयनका कुराहरू हुन्, तर यसको पछाडि पनि नियोजित नै थियो अथवा विधान चाहिँ महासमिति बैठक बोलाइसकेपछि विधान त अनिवार्य दिनै पर्ने थियो, तर ढिला गर्दाखेरि कतिपय महासमिति सदस्यहरू फर्किन पनि हतार गरिरहेको अवस्थामा जुन किसिमले एउटा गहन छलफल, किनभने यो महासमिति बैठकलाई महाधिवेशन पछिकै सबभन्दा शक्तिशाली मानिन्छ, जसले तपाईँहरूको निर्णयहरू, केन्द्रीय स्तरका निर्णयहरू परिवर्तन गर्न सक्छ। त्यसैले त्यहाँसम्म गहन घनीभूत छलफल हुन नसकोस् भन्ने केही उद्देश्यले गर्दाखेरि पनि यो चाहिँ यसरी आएको हो भन्ने कुरा नेपाली कङ्ग्रेस महासमिति सदस्यहरूबाट पनि आएको थियो। यसलाई कसरी लिनुहुन्छ?
अब होइन, त्यसो होइन, यस्तो हुन्छ, politics is the game of possibilities भन्छ नि होइन। व्यक्तिको बारेमा पनि संस्थाको बारेमा पनि अनेक सम्भावनाहरू हुन्छन्। अब जब हामीले महासमितिको बैठक गऱ्यौँ, निर्धारित समयभित्रमा सक्ने हतारो गरेको भए 5 दिनमा पनि सक्न सकिन्थ्यो। तर नेपाली कांग्रेस पार्टीले के भनिआएको छ शब्दमा, के गरिआएको छ व्यवहारमा, त्यसलाई हेर्ने हो भने नेपाली कांग्रेसले हामीले भनेका छौँ सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस, हामी सबैलाई जोड्ने भनेर कम्युनिस्ट आन्दोलन पनि रूपान्तरण भएर लोकतान्त्रिक प्रक्रियामा आओस्, हामीले त्यो चाह्यौँ। हिजो कुनै बेलामा राजालाई पनि गाँस्ने कोसिस गऱ्यौँ, पछि राजाले राजतन्त्रले बढी प्रजातन्त्रमा हस्तक्षेप गरिरहेपछि राजालाई छोड्यौँ, माओवादीलाई गाँस्नतिर लाग्यौँ, मधेसमा विद्रोह भयो उसलाई गाँस्नतिर लाग्यौँ। सबैलाई जोड्ने काङ्ग्रेसले आफैभित्रका फरक मतलाई, फरक मनलाई जोड्नका लागि पर्याप्त समय लिनु बिल्कुल स्वाभाविक र जरुरी हो। त्यसकारण मैले चाहिँ के भन्दाखेरि समय पर्याप्त बहस भएन, म त्यो मान्दिनँ। महासमितिको बैठकमा 375 करिबले बोल्नुभयो, त्यसमध्ये विधान पेश भइसकेपछि नि 140-45 जनाले बोल्नुभयो। त्यसले गर्दाखेरि पर्याप्त छलफल भएन भन्ने होइन, बरु हतारिएर निर्णय गर्दै गर्दा हामीले चाहिँ कमजोरी गरेको भए जति राम्रो हुन्थ्यो, त्योभन्दा राम्रो चाहिँ के भने हामीले समय लियौँ, कति समय लियौँ मुख्य कुरा होइन, परिणाम के निक्ल्यो त्यो मुख्य कुरा हो।
अब परिणामकै पनि अलिकति त्यतातिर पनि प्रवेश गरौँ। जस्तो यो पटकको महासमिति बैठकमा प्रस्तुत गरिएको विधानमा जम्बो केन्द्रीय सदस्य किसिमले नेपाली कङ्ग्रेसको लागि होइन, किनभने धेरै अगाडिको हेर्ने हो भनेदेखि पनि धेरै अगाडि पनि जान नपर्ला, पोखरा महाधिवेशनसम्मको कुरा गर्ने हो भने पनि त्यो सङ्ख्या एउटा लिमिटेड थियो भनौँ न। अहिले 81 यो यति धेरै जम्बो केन्द्रीय सदस्य चाहिँ हुने भएको छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर, अब यो चाहिँ बदलिएको समयक्रम, बदलिएको समाज व्यवस्था, आधुनिकतातर्फ जाँदै गर्दाखेरि अघिल्लो भन्दा पछिल्लो बेलामा आउँदै गर्दा केही तुलनात्मक रूपले प्रगति उन्मुख हुने कारणले हो। जस्तो अब अहिले आइपुग्दै गर्दा त्यो क्लस्टरबाट सदस्य मात्रै होइन, हामीले चाहिँ 8वटा संविधानमा व्यवस्था भएको क्लस्टरमा चाहिँ 8जना सहमहामन्त्री डाइरेक्ट इलेक्सनबाट लिएर आउने व्यवस्था गऱ्यौँ। उपसभापति हामीसँग एक हुनुहुन्थ्यो, त्यो पनि सभापतिबाट मनोनित। अहिले हामीले 2 बनायौँ, दुवै निर्वाचित।
नै, तर यो जुन यो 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 सङ्ख्या कसरी गर्नु भएको छ भन्ने कुरा त धेरै नै आइसकेको छ, धेरै पुगिसकेको छ भनौँ न जनता समक्ष पनि। तर मैले सोध्न चाहेको चाहिँ जस्तो गुणात्मकतामा यसले के फरक पार्ला कि नपर्ला, अथवा यो चाहिँ आन्तरिक व्यवस्थापनको लागि जुन अहिले गुट उपगुटका धेरै चर्चाहरू भए ती सबैलाई व्यवस्थापन यसरी चाहिँ हुन्छ कि आखिरमा पद नै त रहेछ नि, एजेन्डा भन्दा त भागभन्डा रहेछ भन्ने किसिमले यो गरिएको हो कि अथवा के गर्ला?
त्यो त
किनभने क्वालिटी म्याटर्स नि होइन र।
निश्चय नै त्यो त तपाईँले भन्नुभएको भागबन्डाको लागि मात्रै भन्ने हो भने त तपाईँ हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ। नेपालमा एउटा राजनीतिक दलको दुईवटा अध्यक्ष हुनुहुन्छ होइन। भागबन्डा मिलाउँदाखेरि त हामी कहाँ पनि त आकाङ्क्षी त सभापतिको 4-5 जना हुनुहुन्थ्यो, दुईवटा अध्यक्ष बनाएन।
त्यसलाई त पूर्व पश्चिम ध्रुव जोडिँदाखेरि उहाँहरू मिल्ने क्रममा हुनुहुन्छ, कमसेकम उहाँहरू त्यति मिलेर चुनाव त जित्नु भयो भने त्यसरी लिँदा, त्यसरी पनि त लिँदा होला नि त।
निश्चय नै मैले त्यसमा त धेरै टिप्पणी नै गर्न चाहिनँ उहाँहरूको घरायसी जीवनको बारेमा। तर काङ्ग्रेस पार्टीले दुईवटा अध्यक्ष त बनाएन, नम्बर 1। नम्बर 2, उपाध्यक्षको आकाङ्क्षी के दुईजना मात्रै हुनु होला? होइन, उपाध्यक्ष बन्न चाहनेहरू कम्तीमा एक दर्जन हुनुहुन्छ, तर दुईवटा उपाध्यक्ष भयो। यदि तपाईँले समूहको चर्चा गर्नुभयो भने सुन्नुभएकै छ, कङ्ग्रेसभित्र यो समूह अरे त्यो समूह अरे थर्ड पोल अरे भनेर तिनवटा पोल भन्ने हो भने खोइ त दुईवटा उपाध्यक्ष कहाँ भागबन्डामा तिनवटा उपाध्यक्ष गरियो त तिनवटा पोललाई पुग्ने गरी महामन्त्री केवल दुईवटा गरियो। पहिलाभन्दा बढी चाहिँ लोकतान्त्रिक विधान भयो। डाइरेक्ट मेरो उपसभापति म चयन गर्छु, डाइरेक्ट महामन्त्री चयन गर्छु, मेरो क्लस्टरको पनि प्रतिनिधित्व गराउँछु। यसरी पहिलाभन्दा हाम्रो विधान गुणात्मक रूपले पनि राम्रो भएको छ।
अब त्यसो हो भनेदेखि नि जस्तो अब यो बैठकबाट जुन विधान प्रस्तुत गरियो त्यसमा सुझावहरू पनि आएका छन् हैन, र सुझावहरूमा विशेष बाजिएको देखिएको र धेरैजसो जिल्ला सभापतिहरूले दिएको सुझाव भनेको तपाईँको अब चाहिँ यदि त्यति धेरै उदार, त्यति धेरै एकदम सबैले अनुसरण गर्ने पार्टी बनाउने हो भनेदेखि जुन अहिलेसम्म चाहिँ महाधिवेशन हुँदाखेरि चाहिँ केन्द्रीय सदस्यहरू आयोजकको रूपमा चाहिँ महासमिति सदस्य सिधै आउने गरेर चाहिँ अहिलेको विधानमा छ, त्यो अहिले तपाईँहरूले यो संशोधित भनेकोमा पनि त्यही नै व्यवस्था छ।
हजुर,
तर अधिकांश जिल्ला सभापति सहित केही केन्द्रीय नेताहरूले पनि होइन, अब केन्द्रीय नेताहरूको चाहिँ असहमति रह्यो भन्ने कुरा आएको छ, तर सबै जिल्ला सभापतिहरूले चाहिँ यो चाहिँ होइन तलैबाट नै आउनुपर्छ, उहाँहरूले मात्रै त्यो सुविधा त्यो लाभ लिन पाउनुहुन्न भन्ने किसिमले त्यो विधान त चाहिँ लागू गरिनुपर्छ, अब केन्द्रीय सदस्यहरू आयोजकै भए पनि लडेरै आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो राखियोस् भन्ने माग आएको भन्ने सुनियो।
यसमा दुईटै खालको तर्कहरू आएका छन् कृतिजी। एउटा चाहिँ के भने यदि केन्द्रीय कार्य समितिको सदस्यहरूलाई पदाधिकारीहरूलाई तल गाउँमा चुनाव लड्न पठाउने हो भने आफू आउँदै गर्दाखेरि उनले गुटबन्दीलाई अझै त्यहाँ व्यवस्थित बढी गर्लान् कि भन्ने खालको आशंकाहरू पनि एक खालको होइन। अर्को चाहिँ के भन्दाखेरि भने केन्द्रीय कार्य समिति आयोजक हुँदै गर्दाखेरि आयोजक नै चाहिँ तयारीमा नलागेर आफै चुनाव लड्न जाने हो भने आयोजन गर्ने र व्यवस्थापन गर्ने कसले गर्ने भन्ने पनि आएको छ। सँगैमा धेरै साथीहरूको, कैयौँ साथीहरूको कुरा के थियो भने तल लडेर जानुपर्छ भन्ने छ। विश्वप्रकाश वडाबाट निर्वाचित हुँदै यो महाधिवेशनबाट म पहिलोचोटि केन्द्रीय कार्य समितिमा पुगेको हुँ र वार्डबाट हुँदै क्षेत्रबाट हुँदै महाधिवेशनबाट हुँदै निर्वाचित भएर आएको। मेरो आफ्नै पनि व्यक्तिगत मत के थियो, प्रवक्ताको रूपमा मैले पार्टीको संस्थागत मतको प्रतिनिधित्व गर्छु, आधिकारिक रूपमा प्रवक्ताले बोल्ने हो, तर मेरो व्यक्तिगत मत के थियो होला त त्यहाँ भन्दै गर्दा म आफैले पनि भने कि संसदीय व्यवस्थामा छौँ हामी र कोही प्रधानमन्त्री बन्नुहुन्छ त्यसको अर्थ 5 वर्ष पछाडि प्रधानमन्त्रीजी स्वत सांसद त बन्नुहुन्न, उहाँले पनि जनता बिचमा लड्न जानुपर्छ। लड्न जाने कुरो नै लोकतान्त्रिक होला व्यवहारिक होला भन्ने कुरो पनि आयो। र अथवा चाहिँ त्यहाँनिर चाहिँ चुनावी प्रतिस्पर्धामा लिएर जाँदै गर्दा केन्द्रीय सदस्यहरूलाई लिएर जानुभन्दा व्यवस्थापन आयोजन गर्ने जिम्मेवारी बोकेको बढीले त्यसमै रहनुपर्छ भन्ने कुरो पनि आयो। यो दुइटै खाले मतहरू थिए, दुइटै खाले मतहरू छन्। महासमितिले, केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी सर्वसम्मतिले पारित गरेका छ। यस्ता कतिपय मतहरूको बारेमा समयक्रममा त्यसको व्यवस्थापन हुँदै जान्छन्।
भनेपछि अब यो केन्द्रीय कार्य समितिले जुन परिमार्जनका लागि सल्लाह सुझावहरू पाएको छ, किनभने सल्लाह सुझाव मात्र नै एक किसिमले त महासमिति सदस्यहरूले त निर्देशनै दिने त्यो अधिकार राख्दछन् जस्तो मैले बुझेको, यदि म गलत हो भने सच्याइदिनु होला, तर मैले त्यो बुझेको त्यो हिसाबले अब त्यो निर्देशन अनुसार सचिएर परिमार्जित भएर ल अब यो चाहिँ फाइनल डकुमेन्ट हो है भन्ने किसिमले चाहिँ कहिलेसम्म पुग्छ त अथवा कहिलेसम्म तयार हुन्छ त्यो?
हजुर, अब सम्भवतः यो पुसको तेस्रो हप्ता नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्छ, सम्भवतः शब्द भन्दैछु म अघि 20, 21, 22 तिर। दुइटैको सन्दर्भमा आएको मतहरूको जुन टिपोट भएको छ त्यो टिपोट पछाडि यसलाई परिमार्जनसहित यो डकुमेन्ट फाइनल भएर प्रेसमा जान्छ।
अब जस्तो नेपाली कांग्रेसको यो महासमिति बैठकमा देखिएको अर्को प्रसङ्ग जसले अहिले सञ्चार माध्यममा पनि निकै चर्चा पाइरहेको छ, नेपाली कांग्रेसको धार्मिक एजेन्डा के हो अथवा के फेरि नेपाली कांग्रेसले जुन संविधानमै जारी गरिसकेका कुराहरूलाई पनि फेरि एकचोटि पुनरावलोकन गर्नुपर्छ भन्ने किसिमले त्यो मत लिएर अगाडि बढ्न खोजेको हो भन्ने एउटा प्रश्न आएको छ।
अब नेपाली कांग्रेस पार्टीको शक्ति, नेपाली कांग्रेस पार्टीको सौन्दर्य भनेकै कृतिजी नेपाली समाजमा रहेका भिन्न भिन्न मतहरूलाई पनि आफूभित्र प्रकट हुन दिने हो। त्यस हिसाबले नेपाली कांग्रेस पार्टी आफूले नेतृत्व गरेर निर्माण गरेको संविधानमा उल्लेखित चाहिँ जे प्रावधानहरू छन् त्यसको स्वामित्व लिन्छ। तर त्यसको अर्थ सँगैमा नेपाली समाजमा रहेका फरक मतहरूलाई कहिले केन्द्रीय सदस्य मार्फत, कहिले महासमिति सदस्य मार्फत, कहिले पदाधिकारीहरू मार्फत फरक मत आउँछन् भने त्यसलाई पनि स्वागत र सम्मान गर्छ।
भनेपछि के छ त्यसलाई चाहिँ कसरी तपाईँहरूले अब यो व्यवस्थापन गर्नु पर्ला यी चिजहरूलाई पनि, किनभने पार्टी महामन्त्रीदेखिसम्मले पनि बाहिर चाहिँ बोल्ने यी कुराहरू, फेरि भित्र उहाँहरूले त्यो कुराहरू राख्नुहुन्न भन्ने किसिमका कुराहरू पनि आउँछन् होइन, हस्ताक्षर अभियानै सञ्चालन गरिन्छ भन्दा पार्टीले एउटा मत त बनाउनु पर्छ होला नि।
अब यो चाहिँ कस्तो भने यो किन भयो होला, कांग्रेसको महाधिवेशनमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर हस्ताक्षर गर्ने 700 जनाको सङ्ख्या किन पुग्यो होला? काङ्ग्रेसभित्र त्यो मत त थिए, छन्, धर्मनिरपेक्षता बमोजिम जानुपर्छ त्यो मत छ, धार्मिक स्वतन्त्रता भनेर राख्नुपर्छ त्यो पनि छ, हिन्दू राष्ट्र भनेर आउनुपर्छ भन्ने पनि छ। तर अहिले नै किन एकदम बर्निङ भएर चाहिँ त्यो बर्निङ इस्युको रूपमा चर्चामा गयो? त्यसको पछिल्तिरको कारण के हो भने जब सनातन कालदेखि चलिआएको धर्म संस्कार संस्कृति भएको देशमा राज्यले सबै धर्मलाई बराबर व्यवहार गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने कर्तव्य निर्वाह गर्नुपर्ने मान्यतालाई उल्लङ्घन गरेर जब सरकार कुनै एउटा निश्चित धर्मको धर्म प्रचार गर्ने कार्यक्रम जस्तोमा सहआयोजक बस्छ, जब सम्माननीय प्रधानमन्त्रीज्यू आयोजकहरू सँगसँगै तपाईँको चाहिँ सहआयोजकका रूपमा चाहिँ होटलमा गएर 3-3 दिन बास बस्नुहुन्छ, जब चाहिँ त्यो आयोजक संस्थाको अध्यक्षले विदेशमा गएर बोल्दै गर्दा चाहिँ जिससकी छोरीको रूपमा उहाँको नाम घोषणा भयो, नेपालमा कसैले विरोध गर्न भनेर बोल्नुहुन्छ, त्यो बेलामा हिन्दू धर्ममा विश्वास गर्दैका बहुसङ्ख्यकहरूको भावनामा चोट पुग्यो भने त्यसको चोट पुगेको प्रतिबिम्ब आयो होला नि कङ्ग्रेसभित्र। त्यसैले सरकारले र प्रतिपक्षमा को बढी जिम्मेवार हुनुपर्छ? म तुलना गरेर कम जिम्मेवार हुनुपर्छ प्रतिपक्ष भन्दिनँ, तर सरकार नै प्रधान रूपमा जिम्मेवार हुनुपर्छ। विश्वप्रकाश शर्माको प्रधानमन्त्रीको हो, कमरेड केपी ओली पार्टीको नेताको रूपमा मेरो नेता होइन, तर मेरो देशको नेताको रूपमा मैले उहाँलाई उत्तिकै श्रद्धा र सम्मान गर्नुपर्छ, मेरो पार्टीको नेताहरूलाई जस्तै। मेरो लागि पनि प्रधानमन्त्री त उहाँ नै हो, व्यक्ति होइन, र प्रधानमन्त्री पद व्यक्तिगत पनि होइन, त्यो संस्था हो, संस्थागत हो। उहाँले गएर सहआयोजक जस्तो बसिदिँदै गर्दा त्यसको रियाक्सन उत्पन्न हुन्छ नि समाजमा, सामाजिक सञ्जालमा भयो, काङ्ग्रेसभित्र पनि त्यसले के गर्यो भन्दा त्यो मतलाई चाहिँ रिजिड हुनलाई, रिजिड पनि नभनौँ, त्यो मतलाई चाहिँ प्रकट हुनलाई त्यसले बल पुर्यायो। त्यसकारण यस्तो खालको गतिविधि सरकारले पनि गरेन भने स्वाभाविक रूपमा त्यसले सहज वातावरण जान्छ, नेपालको संविधानले व्यवस्था गरे बमोजिमको जान्छ र धार्मिक स्वतन्त्रता, एउटाले अर्को धर्मको संस्कार र संस्कृतिलाई स्वीकार गर्ने, सहअस्तित्वलाई स्वीकार गर्ने, त्यो अक्षुण्णता, धार्मिक सहिष्णुता राख्ने, तर कसैले धर्म परिवर्तन गराउन चाहन्छ भने त्यसलाई कानुन त दण्डित गर्ने, यस्तो कुराहरूको सन्दर्भमा यस्तो गम्भीर विषयहरूमा हामीले वास्तवमा आवेगमा बोल्ने अथवा व्यवहारले त्यो खालको हुन दिने अवस्था राजनीतिक दलले पनि आउन दिनुहुन्न, सरकारले पनि आउन दिनुहुन्न।
अब नि जस्तो नेपाली कङ्ग्रेसले एउटा विरासत बोकेको छ भनेर भनिन्छ होइन, त्यो तपाईँहरू पनि बारम्बार त्यो विरासतको कुरा गर्नुहुन्छ, तर अहिले जति पनि नयाँ पुस्ताहरू छन् नि, त्यो नयाँ पुस्ताहरूको बिचमा पनि, किनभने सधैँ विगतका गीत गाएर मात्रै त हुँदैन होला, नयाँ पुस्ताको लागि पनि के त नयाँ पुस्ताको लागि पनि हामी सम्भावना हौँ भन्ने विश्वास त सायद दिलाउन सक्नुपर्छ होला।
निश्चय नै,
भन्दा हिजो बीपी गणेशमान सिंह अथवा कृष्णप्रसाद भट्टराईको नाम लिएर कङ्ग्रेस हुनुको गर्व गरिरहँदा तपाईँहरूको पुस्ता पछाडि पनि त्यो नाममा अरू नाम थपिन सक्ने बन्ने अवस्था देख्नु भएको छ अहिले नेपाली कङ्ग्रेसमा?
बिल्कुलै बिल्कुलै। तपाईँको यस्तो हुन्छ, गौरवमय इतिहास, जिम्मेवार वर्तमान, उज्यालो भविष्य भनेर हामीले यो महासमितिको बेलामा एउटा नारा राखेका थियौँ होइन। हामी इतिहासबाटै प्रारम्भ हुन्छौँ। तपाईँ मालपोत कार्यालयमा जग्गा किन्न जानुहोस् या ब्याङ्कमा ऋण खान जानुहोस्, तपाईँले स्वर्गीय हजुरबुवाको नाम पनि तपाईँले ब्याङ्कमा पैसा लिँदै गर्दा लिनुपर्छ, लेख्नुपर्छ अघि। भनेपछि राजनीतिक दलमा त आफ्नो ओरिजिन के हो, को हो, कसरी थालियो भन्ने कुरा इतिहासको स्मृति स्वाभाविक हुन्छ। तर देश इतिहासमा होइन, वर्तमानमा बाँच्छ। इतिहासबाट सुरु हुन्छ, वर्तमानमा व्यवस्थित हुन्छ र उज्यालो भविष्यको खोजी हुन्छ। त्यसैले नेपाली कांग्रेस पार्टीले लाई बेला बेला चाहिँ खालि बीपीको कुरालाई मात्रै, बीपीको कुरालाई, गौरवशाली कुरालाई कम्युनिस्ट पार्टीकै नेता मदन भण्डारीले मेरो मनपर्ने खाजा मोमो हो, मेरो मनपर्ने नेता बीपी हो भन्नुभएको। कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नुभएको बेलामा सुन्दरी जलको जेल जानुभयो, पहिलोचोटि प्रधानमन्त्री बन्दा बीपीले प्रयोग गरेका सामानहरू हेर्नुभयो, बीपीले प्रधानमन्त्री छँदा लगाएको कोटलाई सुमसुम्याउनु भयो, बाहिर आएर मिडियालाई भन्नुभयो कि बीपी मेरो प्रेरणाको स्रोत। उहाँहरूले सम्म बीपीलाई स्मृति गर्नुहुन्छ, काङ्ग्रेस कसरी बिर्सिन सक्छ? तर बीपीले त्यो बेलामा जे कुरो भन्नुभयो आजको सन्दर्भमा त्यसको सामूहिक व्याख्या गर्न कर्तव्य हाम्रो हो।
हामी त्यहाँबाट जान्छौँ। र कसैले खालि बीपीको कुरा गर्छ भनेर कुनै कम्युनिस्ट मित्रले भन्नुहुन्छ भने अरे कम्युनिस्ट मित्र, हामी त नेपाली भूमिको जय नेपाल भनेर उत्पादित बीपी कोइराला भनिदिन्छौँ, हामी त जर्मनीको कुनै कार्ल मार्क्स 200 वर्ष अगाडिको कार्ल मार्क्स बोकेर हिँडिरहने अनि हामीतिर प्रश्न गर्ने भनेर हामी त्यसरी पनि प्रतिवाद गर्छौँ। तर हामी आजको सन्दर्भमा, अबको देशको सन्दर्भमा दृष्टिकोणहरू बनाएर पार्टीलाई व्यवस्थित गरेर त्यसरी हामी जाने क्रममा छौँ।
तर तपाईँले त्यसो भनिरहँदाखेरि नि यो भविष्य निर्माणको आधार खोइ, किनभने तपाईँका जस्तो भातृ सङ्गठनकै कुराहरू गरौँ जसलाई चाहिँ भविष्य निर्माणको लागि एउटा बलियो आधार भनिन्छ, सङ्गठन मजबुत बनाउनको लागि पनि बलियो आधारको कुरा गरिन्छ, चाहे त्यो विद्यार्थी सङ्घको कुरा होस्, चाहे तरुण दलका कुराहरू हुन्, यी सम्पूर्ण कुराहरू अहिले पछिल्लो समय हेर्ने हो भनेदेखि बिल्कुलै पनि क्रियाशील अवस्थामा देखिएका छैनन्। नेवी सङ्घले एउटा अलिकति परिपूर्णता पायो, त्यो पनि अब अधिवेशनको लागि अल्मलिएर बसिरहेको छ। बाँकी रहेका भातृ सङ्गठन कोही 4 सदस्यमा सीमित रहेका छन्, हैन? भन्दाखेरि यो अवस्थामा अब जो राजनीति बाहिरका, किन नेपालमा त अहिले राजनीति नगर्ने नयाँ पुस्ताहरू छन् नि, अथवा राजनीति भनेपछि पनि ओहो भनेर अलिकति भाग्न खोज्ने नयाँ पुस्ताहरू छन्, ती पुस्ताहरूलाई यतातिर आकर्षण गर्न र देश विकासको लागि राजनीति नै आवश्यक छ भन्नको लागि, त्यो सन्देश दिनको लागि के छ त नेपाली कङ्ग्रेसले गर्ने योजना?
अब नेपाली कङ्ग्रेस पार्टीले तपाईँले भनेको कुरासँग म सहमत छु। अहिले नेपाली कङ्ग्रेस पार्टी स्वयंकै या पार्टीका भातृ संस्थाहरूको सबैभन्दा मुख्य कारोबार के हो भन्दा विस्तार होइन, कसलाई काङ्ग्रेस बनाउने हतारो गर्ने, अबिर दलमा हतारो गर्ने भने जस्तो होइन। के हो त विषय भन्दा व्यवस्थापन हो, म्यानेजमेन्ट। तपाईँको कुनै पनि संस्था, कुनै पनि मिडिया, कुनै पनि राजनीतिक दल, राष्ट्र, ब्युरोक्रेसी, सबै कुराको ले चाहिँ रिजल्ट दिनको लागि सबभन्दा पहिले ऊ आफू व्यवस्थित हुनुपर्छ। त्यसैले अहिले प्रवक्ता भए त मेरो सम्पूर्ण ध्यान प्रयत्न केमा छ भने व्यवस्थापनमा ध्यान दिउँ, व्यवस्थापनमा ध्यान दिउँ। तर त्यो गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले गरेका कर्महरूलाई पनि सार्वजनिक रूपमा बुझाउँ। आज नेपाली कङ्ग्रेसले लिएको उदार अर्थतन्त्रको नीतिको कारण आज हिजो चाहिँ एउटा टेलिभिजन च्यानल थियो 42 सालमा खुलेको, जसले थोरैलाई चाहिँ जीविकाको व्यवस्था गर्यो होला। नेपाली कङ्ग्रेसले लिएको नीतिको कारण दर्जनौँ टेलिभिजन च्यानल छन्। हिजो नेपाली काङ्ग्रेसले लिएको नीतिको कारण भन्दा अगाडि एउटा गोर्खापत्र थियो होला। आफ्टर डेमोक्रेसी तपाईँको गोर्खापत्रसँगै दर्जनौँ पत्रिका आएका छन् जसले हजारौँको रोजगारीको अवसर सिर्जना गरेको छ। हिजो एउटा एयरलाइन्स थियो, त्यो पनि काङ्ग्रेसको पालामा बीपी कोइराला प्रधानमन्त्री हुँदा 2016 सालमा स्थापना गरेको नेपाल एयरलाइन्स। आज हामीले लिएको नीतिको कारण हजारौँ युवाले रोजगारीको अवसर पाएका छन् कि एयरलाइन्सहरूको सङ्ख्या विस्तार भएको छ। हिजो नेपाल देशमा चाहिँ जे जति प्रकारका स्कुलहरू थिए, अस्पतालहरू थिए, निश्चित थोरै अस्पताल थिए। केवल दुईटा मेडिकल कलेज भएको ठाउँमा आज 2 दर्जनभन्दा बढी मेडिकल कलेज भएको छ। त्यहाँबाट को डाक्टर बनिरहेका छन्? नेपाली युवाहरू। त्यहाँनिर कसले काम पाइरहेका छन्? डाक्टर र नर्सहरू।
भनेपछि नेपाली कङ्ग्रेसले जे गरेको छ त्यसको सन्देश चाहिँ युवा पुस्तामा अथवा आफ्नै कार्यकर्ताहरू बीच पनि पुर्याउन नसकेको भन्न खोज्नुभयो?
निश्चय नै, निश्चय नै हामीले नेपाली कङ्ग्रेस पार्टीले सम्प्रेषण गर्ने कुरामा हाम्रो कमजोरी रह्यो। जस्तो कि भन्नु न, अस्ति भर्खर चाहिँ डोल्पामा बाटो अलिकति जोडियो होइन, एकदम तामझामका साथ प्रचार गर्न खोजियो। तर मैले तपाईँलाई स्मरण गराउँदा बिफोर डेमोक्रेसी कर्णाली अञ्चलमा मोटर पुगेको थिएन, तर 234 किलोमिटर, 200 न 33 न 235, ठ्याक्कै 234 किलोमिटर बाटो सुर्खेतबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला शिलान्यास भएर त्यहाँ बाटो पुग्यो। म कर्णाली अञ्चलको डोल्पा बाहेक सबै जिल्ला पैदल हिँडेको थिएँ, आज त्यहाँ बाटो पुगेको छ। तपाईँको बर्दिवास, बनेपा बर्दिवासको बाटो बीपी कोइरालाले 16 सालमा शिलान्यास गर्नुभयो। बीपीले शिलान्यास गरेको बाटो बन्नका लागि जीपी आइपुग्नु पर्यो अनि बाहिरको जापानको लगानी गराएर त्यो बाटो निर्माण भयो। तपाईँको सुदूरपश्चिम नेपालको पुरै भूगोलसँग जोडिएको थिएन। बर्दिया गइसके पछाडि पश्चिम कैलाली नगएर दक्षिण इन्डिया जानु पर्थ्यो र इन्डिया गएर तपाईँको चाहिँ सुदूरपश्चिम पुगिन्थ्यो। आज त्यहाँ त्यो बाटोहरू अहिले तपाईँलाई मैले भन्दै गर्दा यदि सोलुखुम्बुको बाखोरमा यो टेलिभिजन हेर्दै हुनुहुन्छ भने त्यहाँबाट काठमाडौँ आउन तपाईँको सप्तरी झर्न 5 दिन लाग्थ्यो, अहिले केवल 5 घन्टामा पुग्नुहुन्छ।
अब हामी लगभग अन्तमै आइसकेका छौँ र अन्तिम प्रश्न, अब यति सबै कुराहरू भनिरहँदा यो महासमिति बैठकले नेपाली कङ्ग्रेसलाई अब कस्तो दिशा दिएको महसुस गर्नुभएको छ र कसरी अबको मार्गनिर्देशन के हुने हुन्छ, छोटोमा भन्दा दुई तिनवटा कुरा।
दुई तिनवटा कुरा भएको छ। एउटा चाहिँ तिनतिर फर्किएको भनिएको राजनीतिक नेतृत्व एकै ठाउँ उभिएर, अझै शेरबहादुर देउवा, रामचन्द्र पौडेलले चाहिँ तपाईँको एकदम हाम्रो एफेक्सन पुरा, अर्को उहाँले अर्को अब त डिप लभ भन्न थाल्नुभयो, एकदम हार्दिकतालाई यिनीहरूले बढायो। एक दोस्रो कुरो, नेपाली कांग्रेस पार्टी राजनैतिक सन्दर्भमा, आर्थिक दृष्टिकोणको सन्दर्भमा जे जे कुरामा अलमलमा थियो भनेर हामीले सोचिरह्यौँ त्यसलाई प्रष्टता गर्यो। नेपाली कांग्रेस पार्टीले अत्याधुनिक विधान प्राप्त गर्यो। नेपाली कांग्रेस पार्टी राष्ट्रिय राजनीतिमा खरो ढङ्गले, प्रखर ढङ्गले जानका लागि यसले मार्ग प्रशस्त गर्यो। नेपाली कांग्रेस पार्टीको विधानको जुन व्यवस्था छ त्यो अनुसार नेपाली समाजको राम्रो प्रतिनिधित्व हुन सक्ने, युवाहरूको सङ्ख्या पनि बढोत्तरी हुने यसले व्यवस्थापन गर्यो। त्यसकारण नेपाली कांग्रेसको यो महासमितिको बैठकले कसैले भन्यो कि अब नेपाली कांग्रेस पार्टी यसरी एकताबद्ध भयो कहिले विवाद हुँदैन, त्यो पनि होइन। मैले भन्दा भन्ने गरेको छु, कोही मान्छे अस्पतालबाट डिस्चार्ज भएर स्वस्थ भएर घर फर्किँदै गर्दा डाक्टर साहब भविष्यमा कहिले म बिरामी हुन्न लेखेर दिनु भन्यो भने डाक्टरले जसरी लेखेर दिनु सक्दैनन्, त्यसरी नै काङ्ग्रेसको प्रवक्ताले अब कहिले विवाद हुँदैन भन्न सक्दैन। विवादहरू हुन्छन्, तर विवादहरू हुँदै गर्दाखेरि समस्या विवाद हुनु होइन, विवादको विषयलाई टेबलमा गहिरो छलफल नगर्नु समस्या हो। त्यो छलफल गरेर एकताबद्ध दृष्टिकोण बनाउने जुन संस्कृति भएको छ त्यसले काङ्ग्रेसलाई बल दिएको छ। अर्को उदाहरण दिँदा जब युवा र युवतीको बिचमा प्रेम हुन्छ त्यहाँनिर दिलको कुरा आउँछ, तर राजनीतिक नेतृत्वको बिचमा जब प्रेम हुन्छ त्यहाँ दस्तावेजको कुरा आउँछ। दस्तावेजमा एकताबद्ध सबै हुनुभएको छ। अब हामीले जसरी विधानलाई आधुनिक बनाएका छौँ, व्यवहारलाई आत्मीय बनाउन सक्यौँ भने हामी नेपाली कांग्रेसलाई आधुनिक दलका रूपमा विकसित गर्न सक्छौँ।
धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
धन्यवाद कृतिजी, धेरै धेरै धन्यवाद। जय नेपाल।
हामी कार्यक्रम सन्दर्भमा यहाँहरूमाझ नेपाली कांग्रेसको भर्खरै मात्रै सम्पन्न भएको महासमिति बैठकको सन्दर्भमा चर्चा गरिरहेका थियौँ। आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।